काङ्ग्रेस, एमाले र माओवादीले यो देश बिगार्यो भनेर हामी बुरुक बुरुक उफ्रिन्छौँ, तर पुष्पकमल दाहाललाई प्रचण्ड कसले बनायो? खड्गप्रसाद ओलीलाई केपी ओली कसले बनायो? अनि डडेलधुराबाट आएको एक साधारण शेरबहादुर देउवालाई शक्तिशाली देउवा कसले बनायो? अर्थात् विगत दशकौँदेखि यी दलहरूलाई सत्तामा पुर्याउन के मङ्गल ग्रहबाट आएर मानिसहरूले भोट हालेका थिए त? पक्कै होइन। आज हामी जो जो पुराना दलहरूलाई रात दिन सरापिरहेका छौँ, हाम्रै आमा बुवा, हजुरबुवा, हजुरआमा र शाखा सन्तानले भोट हालेर यी दलहरूलाई सत्तामा पुर्याएका होइनन् र? भनेपछि यो देश काङ्ग्रेस, एमाले, माओवादीले बिगारेको कि उनीहरूको अन्धभक्त बनेर भोट हाल्ने हाम्रो बाउबाजेले बिगारेको? अब यहाँ प्रश्न आउँछ, हाम्रो बाउबाजेले कहाँनिर गल्ती गरे त भन्ने। यी दलहरूलाई भोट हालेर गल्ती गरेका होइनन्, तर भोट हालेपछि वा हाल्नुभन्दा अगाडि हाम्रा बाउबाजेहरूले आफ्ना नेताहरूलाई जवाबदेही बनाउन सकेनन्। हो, गल्ती यहीँनिर भयो। अनि जुन गल्ती हाम्रा बाउबाजेले गर्यो त्यही गल्ती आज फेरि हामी पनि दोहोऱ्याउँदैछौँ। आज नयाँ भनिएका दल र नेताका समर्थक तपाईँ हामी जसरी हिजो काङ्ग्रेस, एमाले र माओवादीका कार्यकर्ताहरू अन्धभक्त हुँदै थिए, त्यसरी नै हामी पनि त्यही लाइनमा गइरहेका छौँ। त्यही काम हिजो पुराना दलका नेताले गर्दा गलत भयो भनेर घाँटी सुक्ने गरी चिच्याउने हामी आज त्यही काम हाम्रो नेताले गर्दा ठिक हो भनेर प्रतिरक्षा गर्नमा व्यस्त छौँ। नेकपा एमालेलाई जग्गा दान दिएकै कारण भाटभटेनी सञ्चालक मिनबहादुर गुरुङलाई राष्ट्रघाती देख्ने हाम्रो नजरले हाम्रो नेताहरूलाई करोडौँको गाडी चढ्न दिने विवादित अर्का व्यवसायी महान देखिरहेका छौँ। प्रचण्डले हातमा लगाएको एउटा महँगो घडीकै कारण उनलाई देशद्रोही देख्ने हाम्रो आँखाले आज हाम्रो नेता र उनका परिवारको सम्पत्तिको स्रोत चाहियो भन्नेहरूलाई झोले देखिरहेका छौँ। हिजो हाम्रो नेताले नगर प्रमुख भएर महँगा महँगा गाडी चढ्नु हुँदैन, किन चाहियो गाडी भनेर भन्दै गर्दा वाह नेता भनेको त यस्तो पो हुनुपर्छ भन्दै मिसाल दिने हामी आज त्यही नेताले म गाडी चढ्छु, जाबो एउटा ताल परे अर्को नयाँ किनेर चढ्छु, किनकि म त नगरको प्रमुख पो हो त भनेर भन्दै गर्दा अथवा हिजो आफ्नै बोलीलाई काट्दै गर्दा पनि हामी फेरि भन्दैछौँ वाह हाम्रो नेता महान। हिजो पुराना दलका नेताले सरकारी गाडीको दुरुपयोग गर्दै गर्दा बाटो छेकेर प्रश्न गर्ने, अझ राज्यको सम्पत्ति दोहन गर्ने यस्ता नेता त देशद्रोही हो भनेर कमेन्ट गर्ने हामी आज हाम्रो नेताले सरकारी गाडीको दुरुपयोग गर्दै गर्दा के भएको छ र, देश बेचेको हो र, जाब एउटा गाडी त चढेको हो नि भनेर ढाकछोप गर्दैछौँ। भनेपछि जसरी हिजो हाम्रा बाउबाजेले आफ्नो दलका नेताहरूलाई प्रश्नभन्दा माथि राखेर जे गरे पनि मेरो नेता महान भनेर आज देशको यो हालत बनाएका छन्, आज हामी पनि त्यही लाइनमा भएनौँ र? बस फरक यति हो, हिजो हाम्रो बाउबाजेहरू पुराना दलका अन्धभक्त थिए, आज हामीहरू नयाँ दलका अन्धभक्त छौँ। भनेपछि फरक के भयो त? हो, त्यसैले म फेरि पनि भन्दैछु, नेतालाई प्रश्नभन्दा माथि नराखौँ। हुने बिराको चिल्लो पात भने जस्तै नयाँ भनिएका नेताहरूले अहिले साना साना गल्तीहरू गर्दै गर्दा नजरअन्दाज नगरौँ, बरु खबरदारी गरौँ, ताकि हाम्रो नेताले यहाँबाट सचेत भएर भोलि ठुलो गल्ती नगरोस्। हेर आम युवा साथी हो, यदि साँच्चै यो देश बनेको हेर्न मन छ भने पहिले आफूलाई सुधारौँ अनि बल्ल नेता सुध्रन्छ। अनि जब नेता सही बाटोमा आउँछन् तब देश अटोमेटिकली सही बाटोमा आउँछ। किनकि आजसम्म यो देश बिगार्नमा राजनीतिक दलहरूको जति हात छ नि, त्योभन्दा बढी आफ्नो नेतालाई प्रश्न गर्न नसक्ने तपाईँ हामी जस्ता जनताको बढी हात छ। अनि याद गरौँ, हिजो पनि नेताहरूलाई खबरदारी गर्नुपर्छ है भनेर म जस्तै मानिसहरूले भन्दै गर्दा त्यो समाजले त्यस्ता मानिसहरूलाई गाली गरे, यो त फटा रहेछ भनेर उपनाम दिए, जसको फलस्वरूप आज त्यही समाजले टाउकोमा हात राखेर पछुतो मनाइरहेका छन्। अनि आज पनि यसो भन्दै गर्दा मलाई गाली गर्नुहुने तपाईँ आम युवाहरू भोलिको दिनमा पछुताउने दिन पक्का आउनेछ। अनि आज जसरी यो देश बिग्रनमा हाम्रा बाउबाजेहरूलाई हामीले जिम्मेवार बनाइरहेका छौँ नि, भोलि हाम्रो भावी पुस्ताले पनि हामीलाई यसै गरी जिम्मेवार बनाउनेछ। त्यसैले निर्वाचनमा मतभन्दा अगाडि हामी भित्र भएको मती सुधारौँ, त्यसपछि देश आफै बन्छ। नत्र भने यो देश जोसुकै आए पनि जतिसुकै गरे पनि कहिले बन्दैन। लेखेर राख्नुहोस्, बन्दै बन्दैन। किनकि जहाँ जनता सचेत छन् त्यो देश विकास हुन्छ, त्यहाँका नेता सही बाटोमा हुन्छन्। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।